प्रहरीका प्रहरी नायब सञ्जीव पाण्डेज्यू अलि बोल्ने अरूमा मञ्चमा आसीन सिनियर अफसरहरू, अन्य महानुभावहरू अनि उपस्थित जुनियर अफसर, अन्य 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 दर्जाका कर्मचारी तथा उपस्थित महानुभावहरू, आजको यस अब मेरो त सुखद क्षण हो, किनभने अब यहाँबाट पनि अब घर बाइक नजिकै गएको छु। अब भन्ने गरिन्छ यस्तो कार्यक्रम चाहिँ अलि दुःखद क्षण हो, हामीलाई बिदाई गरेर पठाउनु पर्दा अलि दुःख लाग्छ भन्ने भनिन्छ, तर दुःख मान्नुपर्ने कुरा केही छैन। यो हाम्रो सरुवा भनेको नियमित प्रक्रिया हो। त्यस कारणले हामी आफ्नो त्यो नियमित प्रक्रियामा चलिरहेछौँ। यसमा हामीले दुःख मान्नु होइन, खुसी मान्नुपर्छ, सुख मान्नुपर्छ। त्यसैले हामीले यसलाई फेरि फेरि भेटौँला भन्ने कार्यक्रम बनाएको हो। आज यहाँबाट बिदाई हुँदैमा हामी सधैँको लागि बिदाई भएर गएको होइन, फेरि भेट्ने बाचा गरेर हिँडेको हो, होइन? त्यस कारणले हामीले यसलाई फेरि भेटौँला कार्यक्रम भन्दछौँ। अब सर्वप्रथम यस कार्यालयमा कार्यालय प्रमुखको रूपमा मलाई बदली गरी यस कार्यालयको प्रमुखको रूपमा आउनुभएको उमेरले भाइ, अब अरू के के कुराले भाइ हो मलाई थाहा छैन, भाइ नै भन्छु म। उहाँलाई चाहिँ यस लाहान इलाका प्रहरी कार्यालयमा पहिलो नम्बरमा हार्दिक स्वागत गर्न चाहन्छु। अलिक दुःखको कुरा, उहाँ आउने बेलामा मैले स्वागत गर्नु पर्थ्यो, परिस्थितिले मलाई चाहिँ के गरिदियो भने अदालतको बकपत्रतिर तानेको भएर भाइलाई चाहिँ गेटमा स्वागत गर्ने मौका पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। र त्यस अहिले कार्यक्रममा त्यसलाई पुनः सच्याएर फेरि पुनः स्वागत गरेँ। अब जाने बेलामा धेरै कुरा भन्नु त छैन मेरो। मेरो जुन एक वर्षको कार्यकाल हो, एक वर्षको कार्यकालमा झन्डै 3 महिना जस्तो थप अवधि पनि मैले चाहिँ यसमा काम गर्ने मौका पाएँ। यसको श्रेय चाहिँ यो मेरो आन्तरिक रूपमा यहाँभित्र मेरा कर्मचारीहरू, मेरा साथीहरू, प्रहरी कर्मचारीहरूको योगदान र बाह्य रूपमा यहाँका बासिन्दा, यहाँका सर्वसाधारण जनता जसले मलाई मेरो कार्यकाल सफल बनाउन सहयोग गर्नुभयो, उहाँहरू दुवैप्रति म पहिलो नम्बरमा मेरो तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। यसको श्रेय उहाँहरूलाई नै जान्छ, किनभने म एक्लैले केही गर्ने होइन, मैले मात्रै गरेर हुने कुरा पनि होइन। जनताले सहयोग नगरे भए पनि म पहिल्यै चेन्ज भइसक्थेँ। मेरो स्टाफहरूले, मेरो साथीहरूले, कम्पेनियन सबअर्डिनेटहरूले पनि सहयोग नगरे भए पनि म आज विफल भएर सर भएर गइसकेको हुन्थेँ। म आफ्नो कार्यकाल पूर्ण रूपमा सफल भएर गएको छु। सुरुका दिनहरूमा केही चुनौतीहरू आएका थिए मेरो कार्यकालमा। अब अरू कसैको कार्यकालमा आएको गणना भयो भएन, काउन्टेबल थियो थिएन जान्दिनँ। मेरो कार्यकालमा मलाई पर्दाखेरि चाहिँ मैले भने 3वटा घटना सिमल्टेनियसली अलिकति घट्यो। त्यसले गर्दाखेरि मलाई के भएको थियो, थोरै थोरै चाहिँ आफ्नो मनमा के लागेको थियो भने अलिकति म कुन बेलामा आएछु, काम गर्ने बेला मलाई त अप्ठ्यारो पर्छ कि क्या, मेरो कार्यकाल पुरा गर्न भ्याउँदिनँ कि भन्ने शङ्का लागेको थियो, डर लागेको थियो त्यतिखेर। भनिन्छ पनि पहिलो जम्पमा चाहिँ खाडलमा खुट्टा पऱ्यो भने दोस्रो जम्प गर्नलाई चाहिँ मान्छेलाई के हुन्छ, गाह्रो हुन्छ भन्ने पनि थियो। मेरो पहिलो खुट्टा चाहिँ खाडलमै परेको हो, तर दोस्रो जम्प मेरो भाग्यले के गर्यो, राम्रो गर्यो। त्यसले गर्दाखेरि म आज यो 15 महिना कार्यकाल चाहिँ बनाउन सफल भएँ भनौँ न। त्यो चाहिँ अहिले आफूलाई खुसी लाग्छ, गर्व लाग्छ। त्यसको श्रेय चाहिँ मैले एक्लै लिइनँ, यसको श्रेय चाहिँ यहाँको जनता र यहाँको मेरो सबअर्डिनेट काम गर्ने कर्मचारी नै हो। यहाँ यिनीहरू तपाईँहरूकै साथ सहयोगले म आज यो मञ्चमा बसेर यति बोल्ने मौका पाएको हो। यसको लागि फेरि पनि पुनः एकपटक हार्दिक आभार र धन्यवाद दिन चाहन्छु है। जाने बेलामा धेरै धेरै कुराहरू भन्न सक्दिनँ, तर पनि मैले गरेका कामहरूको मूल्याङ्कन चाहिँ यहाँको जनताले, यहाँ मेरा सबअर्डिनेटहरू तपाईँहरूले देख्नु भएको छ, गर्नु नै भएको छ। मैले अस्ति एउटा नागरिक सुनवाई कार्यक्रम पनि गरेँ, अगाडिको डिएसपी साहबको पालामा नि भएको रहेनछ। अनि मैले योचोटि मैले यति गरेर जान पाएँ, किनभने मेरो कार्यकाल पुरा भयो र मैले यहाँ बस्दाखेरि के के चुनौती भोगेँ र के के राम्रा काम गरेँ, मैले नराम्रा काम के भयो मबाट, राम्रा काम के भयो भनेर समीक्षा गर्ने जनतालाई राखेर नागरिक सुनवाई कार्यक्रम गरेँ। त्यहाँ नागरिकहरूबाट मुक्त कण्ठले प्रशंसा गरेको पाएँ, आफ्नै कानले सुन्न पाएँ। किनभने नागरिक सुनवाई कार्यक्रम भनेको विरोध गर्न राखेको कार्यक्रम हो त्यो। मैले पुलिसले यो गर्यो, यो दुःख दियो, यो गर्यो, यो भएन, यो भएन, तपाईँले यो गर्नु पर्थ्यो, यो भयो भनेर जनताहरूले एकदम आवेश, आक्रोश, धन्यवाद सबैको मिश्रण हुने कार्यक्रम हो नागरिक सुनवाई कार्यक्रम।
त्यस्तो कार्यक्रममा पनि सबै जनताहरूबाट तपाईँले गरेको काम उत्कृष्ट, तपाईँको हामी प्रशंसा गर्छौँ, सबै काम राम्रो देखियो, सबै काम राम्रो भयो। सुरुको दिनमा केही च्यालेन्जिङ थियो, त्यो तपाईँले एकदम सफल अनुसन्धान गरेर त्यसलाई मेटाइदिनु भयो र बाँकी दिन चाहिँ तपाईँले राम्रो काम गर्नुभयो। हुन पनि मैले दुःख पनि यो ठाउँमा मेरो दर्जाले गर्ने दुःख प्राय कमै हुन्छ ठाउँ ठाउँमा, जता पनि डिएसपीको दर्जाले प्राय बाहिरतिर कहीँ दुःख गर्नु पर्दैन थियो। तर मैले यहाँ एउटा डिएसपीको दर्जा भए पनि एउटा तल्लो प्रहरी जवानले गर्ने जत्तिकै ड्युटी खटेर मैले काम गरेँ। त्यति खट्नु कहीँ पर्दैन थियो, किनभने सुरुको दिनमा मलाई के थियो, गाह्रो थियो, अप्ठ्यारो थियो। त्यस कारणले मैले त्यसरी खटेर काम गरेँ। र त्यसरी खटेर काम गरेको परिणाम तपाईँहरूको पनि फेरि के थियो, सहयोग थियो त्यसमा। म एक्लै खटेर त हुन्न थियो, सबै खट्नु पर्थ्यो। म सँगसँगै म खटेको कारणले गर्दा तलतिरको सबअर्डिनेटहरू बढी खट्नुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि शान्ति सुरक्षामा हामीले प्रोएक्टिभ ड्युटी गऱ्यौँ, पछि प्रोएक्टिभ ड्युटी पनि गऱ्यौँ, रियाक्टिभ ड्युटी पनि गऱ्यौँ। दुइटै प्रोएक्टिभ रियाक्टिभ दुइटै ड्युटीको परिणाम के थियो, राम्रो भयो। आज मैले अस्ति हेरेँ, 9 महिना जति करिब करिब लगातार भएको रहेछ। 9 महिनासम्ममा सानो चोरीको पनि घटना छैन। सानो चोरी डकैती सुरु सुरुमा त्यत्रो घर लुटेर पेस्तोल रबरी भएकोमा गाडीसहित लुटेर पेस्तोल ताकेर साँझैमा लुटपाट भएको थियो। म आउँदाखेरि सुरुको बेलामा साँझैमा रातिको 10-11 बजे नै चाहिँ कसैलाई चाहिँ लुटपाट गरेर चाहिँ हत्या भएको थियो। त्यस्तो किसिमको अवस्था थियो। पछाडि अहिले हेर्दाखेरि 9 महिनामा एउटा सिनको पनि चोरी नहुनु भने के को परिणाम हो त्यो? 9-9 महिनासम्म लगातार हामी शान्ति सुरक्षा एकदम राम्रो बनाउन सफल भयौँ। यहाँका जनताहरूले शान्ति सुरक्षा भएको महसुस गरेको अनुभूति अस्तिको नागरिक सुनवाई कार्यक्रमबाट पनि प्राप्त गऱ्यौँ। त्यो एकदम खुसी लागेको छ, त्यो गर्व लागेको छ। यही अवस्था अब नयाँ आउने डिएसपी साहबले पनि सुरुमा नयाँ आएपछि अपराधीहरू सलबलाउन खोज्छन्। म पुरानो चेन्ज भएर नयाँ म आएको अवस्थामा सल भएको घटना हो त्यो। त्यस कारणले गर्दाखेरि उहाँ नयाँ आउने भएको डिएसपी साहबलाई पनि म अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको सफल कार्यकाल रहोस्, कुनै पनि यस्ता किसिमका अप्रिय घटनाहरू घट्नु नपरोस्। उहाँले सुरुदेखि नै प्रोएक्टिभ ड्युटीलाई पनि राम्रो गरी, मैले जसरी प्रोएक्टिभ ड्युटी पछाडि गरेँ, रियाक्टिभ ड्युटीलाई प्रोएक्टिभ ड्युटीमा चेन्ज गर्ने, घटना घटिसकेपछि गर्ने ड्युटी भनेको रियाक्टिभ ड्युटी हो, भइसकेपछि अपराधी खोज्न जाने भनेको त रियाक्टिभ ड्युटी हो। प्रोएक्टिभ भनेको पहिल्यै घटना घट्नै नदिने, पहिल्यै हामीले चाहिँ सतर्क भएर ठाउँ ठाउँमा बढी प्रहरी परिचालन गरेर घटना नदिने हो। त्यस कारणले गर्दाखेरि भाइलाई चाहिँ सुरुमै म के भन्न चाहन्छु भने प्रोएक्टिभ ड्युटी गर्नु। हामीले सोचेको पहाडतिरको बसाइभन्दा तराईतिरको बसाइ अलिक फरक छ। हामीले पहाडतिरको परिवेशमा धेरै काम गरेका छौँ, त्यताका मानिसहरूसँग बढी ट्रस्ट गर्छौँ हामी, किनभने त्यहाँको मानिसहरूले यहाँको एक्टिभिटिजभन्दा कम क्रिमिनल एक्टिभिटिज गर्छ। यहाँ बोर्डर छ, यहाँ इन्डियामा भाग्न सजिलो छ, अपराधीहरू भाग्नलाई सजिलो छ, अपराधीहरू लुक्न सजिलो छ, अपराधीलाई अपराध गर्नलाई र स्केप हुनलाई सजिलो हुने ठाउँ भएको हुनाले यहाँ बढी अपराध हुन्छ पहाडतिरभन्दा। त्यस कारणले गर्दा हामीले पहाडतिरभन्दा बढी चनाखो हुनुपर्छ, बढी सजग हुनुपर्छ र काम गर्दाखेरि सबै इजिली पहाडतिरको जस्तो भइहाल्छ नि, भइहाल्छ भइहाल्छ भनेर बढी ट्रस्ट गर्नुहुन्न। यहाँ विभिन्न किसिमको एङ्गलबाट हेरेर चाहिँ एनालाइसिस गरेर काम गर्नुपर्ने ठाउँ छ। त्यस कारणले गर्दाखेरि यही कार्यक्रम मार्फत म उहाँलाई पनि यो आफूले गर्नुपर्ने ड्युटी, अब जानुपर्ने अगाडि बढ्नुपर्ने नीति चाहिँ अब मैले गरेका कामहरू राम्रो कुराहरूलाई लिएर, मैले गरेका नराम्रा कुराहरूलाई छाडेर के भएको छ अगाडिको डिएसपी साहबले गरेका यी कुराहरू नराम्रो देखियो भने पनि त्यसलाई छाडिदिने, यो राम्रो गरेको थियो डिएसपी साहबले, अगाडिको डिएसपी साहबले भन्ने लाग्यो भने भाइले मैले गरेका नीतिहरूलाई पनि अपनाएर बढ्दाखेरि भाइको पूर्ण कार्यकाल हुनेछ। त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित सबै सम्पूर्ण महानुभावहरूलाई अब धेरै धेरै मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आज म यो मञ्चमा यहाँहरूकै साथ सहयोगले म सफल भएर आफ्नो कार्यकाल पुरा गरेर मेरो घरको छेउमा घर पाएको जागिरमा जाँदैछु। मैले मागेकै पोस्टिङ हो त्यो, मैले भनेरै गएको पोस्टिङ हो त्यो, मलाई कसैले सरह गरिदिएर कसैले बाध्य भएर पठाएको पोस्टिङ होइन, मैले आफैले मागेर आफ्नै नजिक बनाएर गएको पोस्टिङ हो, मेरो इच्छाअनुसार गएको छु, त्यस कारणले म खुसी छु। यता कार्यकाल पुरा भएको छ आफ्नो सफलताका साथ, उता मेरो घर पाएको जागिर छ, त्यस कारणले गर्दा मैले दुःख मान्नुपर्ने कुनै कुरा छैन। अब रहँदा बस्दा जागिरको पिरियडमा अझै जागिर खानै छ, तपाईँहरूसँग फेरि भेटघाट पनि हुन्छ, यहाँको पब्लिक जनताहरूसँग पनि जानुहुन्छ, राजधानीमा बसेको छु म, बेला बेलामा केही न केही कामले काठमाडौँ जानुहुन्छ, जानु फेरि पनि भेटिन्छ। म पनि कुनै न कुनै कामले यता फेरि जागिरको सिलसिलामा यता आउन सक्छु, आउँदा पनि भेट्छु। यो भेटघाट कार्यक्रम जीवनभर जीवन रहन्जेलसम्म रहिरहोस्, दाजुभाइको प्रेम नाता सम्बन्धको हिसाब किताबले अगाडि बढोस्, यसको लागि म ईश्वरसँग प्रार्थना गर्छु। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति रहोस् भन्ने कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।